गफाडी गफ हेर्न आउनु है।
पत्याउँदैन।
तपाईँलाई आउनु दिनु पऱ्यो नि बाबुले।
अनि कस्तो गफ लगाउनु त हौ भाउजूले।
त्यसो भए आउनु नि।
अनि दिपिसाले मात्रै काम गर्नु पर्यो, त्यही भएर। अनि अब एभ्रिवान, welcome छ तपाईँहरूलाई हाम्रो नयाँ भिडियोमा। अनि के छ गाइज हालखबर, तपाईँहरू सन्चै हुनुहुन्छ होला? हामी पनि एकदम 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 ठिक छौँ। खाजा खाना खाइसक्नुभयो होला तपाईँहरूले, हामीले पनि खाइसक्यौँ। अनि मलाई चाहिँ थाहा थिएन है कटहर खानु हुँदैन भनेर है दिपिसा, हामीलाई थाहा थिएन। त्यही भएर चाहिँ मैले धेरै पनि खाएन, थोरै दुई तिनवटा दुई चारवटा खाएँ होला। अनि कतिले कमेन्ट गर्नु भएको छ कटहर खानु हुँदैन, बच्चालाई गर्मी हुन्छ, बच्चालाई असर गर्छ भनेर। मलाई थाहा थिएन, अबदेखि चाहिँ म खाँदिनँ। कतिले जङ्क फुड खानु हुँदो रहेछ धेरै भन्दै हुनुहुन्छ, अनि अबदेखि चाहिँ म खाँदिनँ भन्न चाहन्छु होइन। मलाई थाहा थिएन, त्यही भएर खाएको। अनि मेवा चाहिँ खानु हुँदैन भन्ने थाहा थियो, तर कटहर खानु हुँदैन भन्ने थाहा थिएन। हाम्रो साउन 15को भिडियो पनि हेरिसक्नुभयो होला, कस्तो लाग्यो कमेन्ट गर्नु होला, खिर पकाएर खाएको। अनि आज चाहिँ हामी देउरानी जेठानी के लिएर आएको छौँ भन्नुहुन्छ भने हामी आज सासू अनि दुईवटा बुहारी भएर एउटा प्लान बनाएको छौँ। तपाईँहरूले पनि कतिले रिक्वेस्ट गर्नुभएको छ प्र्याङ्क भिडियो गर्नु, प्र्याङ्क भिडियो गर्नु भनेर। अनि मैले चाहिँ अब कसलाई गर्ने हिम्मतै आएन। मैले अनि पहिला माइतमा मम्मीलाई गरिसकेको थिएँ, अनि आज चाहिँ मैले भाउजूलाई गर्छु भनेको छु। अब प्र्याङ्क गर्दाखेरि त निहुँ निकाल्नु पऱ्यो होइन, नभएको नभएको गफ पनि। अब हेरौँ सुनौँ भाउजूले के भन्नुहुन्छ भनेर डर लागिरहेछ मलाई चाहिँ।
प्र्याङ्क गर्न लाको।
प्र्याङ्क गर्छु, हेरौँ अब के हुन्छ। गर्नु कस्तो डर लागिरहेछ। अलि नजिक बस्नु, अलि नजिक आऊ। दिदी, मम्मी हामी देखिरहेको छौँ।
ठुलो मान्छे छ। ए भित्तामा टाँसिनु मजा आयो।
म अब यहाँ फोन गर्छु भाउजूलाई।
ए मम्मी, यस्तो पनि याद गर्नु।
मलाई हाँस उठ्छ फेरि।
हेलो।
छोरालाई पो गएछ।
हेलो।
ए भाउजूलाई फोन गरेको थिएँ, मिस कल गर्नु भएर तपाईँलाई लागेछ क्या। अहिले एकछिनमा गर्छु ल तपाईँलाई। भाउजूले दुई तिन खेप भइसक्यो गर्नुभएको, भाउजूलाई खुल्दुली भयो होला। म सानो स्वरले बोलेको थिएँ, कस्तो न्याउरो पाराले, अनि फोन गराए गराए गर्नुभएको रहेछ। यो भिडियो हेर्नु भयो भने I'm sorry भाउजू।
थाहा छ भन्नु।
मैले चाहिँ म्युटमा राखेको छु हाँस्दाखेरि।
हेलो।
हेलो।
किन गर्नु भएन अब?
ए प्याक तानेर गर्छु भनेर क्या भाउजू।
तानेको नि?
अँ, तानेको।
ए, अनि के गर्दै हुनुहुन्छ?
बसिराखेको।
ए।
हजुर।
सुतिराख्नु भएको छ क्या हो?
अँ।
सन्चो छैन क्या तपाईँलाई?
सन्चै छु।
ए, ल कतिखेर खानु भएको अनि खाना खानु ढिलो गर्नुभयो?
खाना पनि खाएन हौ, अब एकछिनमा खाने।
ए।
ए मम्मी, के भन्नु?
खाना आफैले।
खै के काम गर्नुहुन्छ?
भन्नुहुन्न?
अह, मलाई भन्नु हुँदैन त।
गफै लाउनु भयो।
नपत्याउनु न तपाईँहरू त, कसले हो र मेरो कुरा पत्याएको?
आफ्नो मसँग कुरा हुँदैन।
हो क्या, अब म त उतै आउनु पर्यो बस्नलाई।
आउनु न त अनि।
पैसा पनि छैन आउनलाई।
ए गफाडी गफ हेर्न आउनु है।
पत्याउँदैन।
तपाईँलाई आउनु दिनु पऱ्यो नि बाबुले।
अनि कस्तो गफ लगाउनु त हौ, छैन क्या पैसा, भए भए त अस्ति आइहाल्थेँ नि।
नभए त म हालिदिन्छु, म हालिदिन्छु, आउनु न त। हुँदैन?
अनि कहाँ अब मेरो नागरिकता पनि काठमाडौँतिरै छ, अनि कसलाई पठाइदिनु हुन्छ त?
पैसा?
अँ, अब लुगाहरू पनि लिएर आउनु पर्यो आउने हुँदा।
म हालिहाल्छु नि, माइजूको छ नागरिकता, भाइको होला, मामाको छ।
नाइ, म त्यसो त भन्दिनँ।
भन्नु नै प्र्याङ्क त हो नि।
मम्मी त बोल्नु हुँदैन।
के भन्नुहुन्छ?
हो क्या, अनि म त आउन लागेको, भात पनि खाएन, 2-3 दिन भइसक्यो।
ए।
ए भन्छन् त।
तपाईँले त भिडियो बनाउनु भएको छ नि।
भिडियो बनाएको छु रे।
अँ।
ल ल ल, त्यस भए राखिदिएको ल। भिडियो।
को को हुनुहुन्छ त घरमा?
एक्लै छु हो, ट्युसन पढ्न आएको थिएँ, बच्चाहरू छुट्टी भयो, अनि फोन गर्नु पर्यो भनेर।
के भन्नु, साँच्चै हो?
साँच्चै हो क्या, म झुट बोल्छु र अनि?
मैले पत्याउनु।
पत्याउँदिनँ।
त्यहाँ को को हुनुहुन्छ म भनौँ?
भन्नु त।
त्यो कान्छी बहिनी हुनुहुन्छ, देउरानी कान्छी बहिनी होइन?
अँ।
त्यहाँ मम्मी सायद माइजू पनि हुनुहुन्छ होला।
हुनु छैन हौ, छ्या, दाउरा काट्न जानुभएको क्या, बिहानै खाना उठेर खानासाना बनाएँ, अनि मम्मीहरू दाउरा काट्न जानुभएको, बाख्रा बाँधेर, अनि म बुवाहरूलाई खाना दिएर अनि बसिरहेको छु क्या। ल भने झन् झगडा भएको क्या घरमा।
के गफानी साँच्चै हो कि ढाँट्या हो?
होइन, कस्तो गफ लाउँछ हाम्रो भाउजू त हो, मेरो विश्वास लाग्नु पर्यो नि तपाईँलाई।
होइन, विश्वासको कुरा होइन, विश्वास छैन होइन, छ, तर त्यस्तो घरमा हुँदा हुँदै अनि कसरी खोइ के हो र, म पत्याउनै सक्दिनँ। के कुरामा?
हजुर?
के कुरामा त्यस्तो भयो?
अब घरमा कुरा भइहाल्छ नि हौ, अनि म त आउन लागेको, अब को आउने लिनलाई आउनु।
ल ल, आउनु, अब तिज पनि आउँदैछ, अब फेरि झन् तिजमा ल्याउनु जानुपर्ने झन् त्यही माथि आउँछ त्यो म आउँछु ल्याउनलाई ल।
छ्या। नाइ, म त्यस्तो भन्दिनँ।
हँ?
हजुर?
म आउँछु ल्याउनलाई।
हो क्या, म बिमारी भएको भएकै गरेँ, अब काम पनि गर्न सक्दिनँ, अनि त्यही कुरामा झगडा भएको घरमा।
हो र?
अँ। पत्याएकै छैनन् भाउजूले।
त्यसो भए आउनु न।
अनि दिपिसाले मात्रै काम गर्नु पर्यो, त्यही भएर अनि अब।
त्यहाँ छेउमा बसेर हाँसिरहेको छु दिपिसाको।
छ्या, छिनन् हौ, म सुतिरहेको छु होइन, कस्तो मेरो स्वर सुनेर पनि थाहा हुँदैन तपाईँलाई?
खोइ। अनि के के भन्नुभयो त?
अब काम गर्न सक्दिनँ म, अनि यस्तो बेलामा त्यही भएर भएको, अब आउनु पर्यो उतै, अब उतै बस्ने, ज्वाइँले पनि त्यसै भन्नुभएको।
ए। ल ल, आउनु। बहिनी बसिहाल्छ, म लिन आउँछु।
अनि कहिले आउने त भाउजू?
कहिले आउनु भन्नु त, म लिन आइहाल्छु।
तपाईँ जहिले आए पनि हुन्छ, अहिले आए पनि म त ठिक परेर बसिरहेको छु नि। मम्मीलाई नभन्नु भाउजू, टेन्सन हुन्छ। म अस्ति मम्मीले फोन गर्दा सुनाउन आँटेको थिएँ, फेरि अब मम्मीलाई टेन्सन हुन्छ भनेर केही नभनेको।
हो।
अनि कस्तो तपाईँलाई त म झुट बोल्छु जस्तो लाग्छ क्या हो, छ्या।
म जस्तो हुन्छ जस्तो विश्वासै त्यही भएर सोधेको।
माइजू त्यस्तो हुन्छ भनेर विश्वास हो क्या, किन झुट बोल्नु त?
बोले।
हजुर।
बोल्नु न।
रुनुपर्छ क्या हो, उहाँ बरु पत्याउनु भाउजूलाई। लु मम्मी, भाउजू त मरि गए, पत्याउनु भएन, अब के गर्नु?
रुनु न भनेको।
हजुर।
साँच्चै हो?
साँच्चै हो क्या, कस्तो नपत्याउनु भएको। म यहाँ रुँदा रुँदा आँखा सुन्ने छ, भात नखाएको 3-4 दिन भइसक्यो।
साँच्चै हो? ल ल।
अनि कस्तो वास्तव यस्तो नभएको हौ तपाईँहरूलाई मेरो त। पत्याउने एकछिन नाटक पार्दा पनि नाटक पार्नु पर्दैन, यहाँ भिडियो बनाउनु पर्यो, प्र्याङ्क गर्नु पर्यो भनेको त भाउजू त राम्रो। कस्तो यहाँ भिडियो बनाएर प्र्याङ्क गर्नु पर्यो भनेको त मरि गए, पत्याउनु भएन।
अनि मलाई विश्वासै लाग्दैन अनि।
भाउजू प्र्याङ्क गरेको है, फेरि टेन्सन नलिनु, तपाईँले पत्याउनु पनि भएन हुनु त।
थाहा थियो क्या मलाई।
नाटकै भन्नुहुन्छ हो र अब भन्नुहुन्छ बोल्दिनँ भने।
अनि के गर्नु त अनि?
देख्न सक्नुहुन्छ मेरो भाउजूलाई 0मा 0% पत्याउनु भएन, किनकि हाम्रो भाउजूलाई सबै कुरा थाहा छ, हाम्रो घरको बानी बेहोरा चाल चलन सबै कुरा थाहा छ। अनि एक त मलाई बिहे गर्नुभन्दा अगाडि हाम्रो भाउजूको मामा माइजू हो नि त, हाम्रो बुवा मम्मी, त्यही भएर पनि होला मामा माइजू पर्नुहुन्छ। अनि यति पनि पत्याउनु भएन भाउजूलाई प्र्याङ्क गर्नु भनेर म रुन आँटेको पनि नाटक गरेँ, तर पनि ल ल भन्नुहुन्छ, पत्याउनु भएन। सो अब म कुनै दिन फेरि भाउजूलाई छक्क्याउनु छु, तर त्यो दिन चाहिँ कुन हुनेछ थाहा छैन। अनि के भन्छौ दिविशा
के?
भिडियोमा?
No idea.
Video चाहिँ यति नै, तपाईँहरूले देखिहाल्नुभयो। यही प्र्याङ्क भयो भने म हाल्छु।
छोटो मिठो तितो।
अनसफल तितो होइन, अनसफल भ्लग।
अनसफल भयो यो भ्लग चाहिँ।
सो आजको भ्लग चाहिँ यति नै। नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला। पुरानो हुनुहुन्छ भने त माया गरि नै हाल्नुहुन्छ। देख्नुहुन्छ मलाई खलखली पसिनै आयो भाउजूलाई फकाउँदा फकाउँदा, तर भाउजूले पत्याउन सक्नु भएन, उसलाई पनि त्यस्तै भयो। सो सबैजनालाई bye bye, good night.
Bye bye.